देशमा राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राजनैतिक स्थायित्वलाई सुदृढ गर्ने, जनताको विकास निर्माणको चाहनालाई अझ प्रभावकारी ढङ्गले सम्बोधन गर्न आवश्यक छ। तर विभिन्न खालका परिवर्तन विरोधी, प्रगति विरोधी, निरङ्कुश प्रवृत्तिका मान्छेहरूले यो मन पराएका छैनन्। यो देशमा कम्युनिस्टहरूको बलियो सरकार बनेको, कम्युनिस्टहरूको एकता भएको र कम्युनिस्टहरूले शासन गर्ने दुई तिहाई सहितको सरकारको यो पुराना मान्छेहरूलाई, पुराना शासकहरूलाई, परिवर्तन विरोधीहरूलाई बिल्कुलै मन परेको छैन र रात दिन उनीहरू यो पार्टीलाई के गरी कमजोर पार्न सकिएला, यो सरकारलाई के गरी बदनाम गर्न सकिएला, पार्टीका नेताहरूभित्र के गरी विवाद पैदा गर्न सकिएला भनेर लागिराखेका छन्। म तपाईहरूसँग शङ्खधर साख्वालाई सम्मान गर्दै तपाईहरूसँग अपिल गर्न चाहन्छु, हाम्रो राष्ट्रको निम्ति सबै जात जाति भाषा भाषी संस्कृति परम्पराका जनताको निम्ति राजनीतिक स्थायित्व जरुरी छ र तपाईहरूले यस्ता खालका प्रवृत्तिहरू जसले देशलाई एकताबद्ध भएको हेर्न चाहँदैनन्, देशमा बलियो सरकार भएको स्थिति हेर्न चाहँदैनन्, देशमा विकास निर्माण र समृद्धिको युग सुरु भएको हेर्न चाहँदैनन्, त्यसका विरुद्ध तपाईहरूले आवाज उठाउनुहुनेछ। तपाईहरूले त्यसका विरुद्ध आफ्नो ठाउँबाट, आआफ्नो ठाउँबाट प्रतिवाद गर्नुहुनेछ भनेर म तपाईहरू सबैसँग अपिल गर्न चाहन्छु। नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरेको, नेपालको कलाकृति र सांस्कृतिक परम्पराको जगेर्ना गर्न काठमाडौँ उपत्यका र नेवार समुदायले खेलेको भूमिका अनुसार त्यो घोषणा भए पनि कार्यान्वयन चाहिँ प्रभावकारी ढङ्गले हुन सकेको छैन। म यहाँका नगरपालिकाका मेयरज्यूको भनाइसँग म सहमति जनाउन चाहन्छु। सरकारको तर्फबाट जसरी पात्रो बनाउनु पर्ने, प्रयोगमा हरेक अफिसमा, सरकारी अफिसमा राष्ट्रिय सम्बत परिचालन सञ्चालन गर्नुपर्ने त्यो हुन सकेको छैन। म पार्टी अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले र नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गर्ने एउटा भूमिका प्राप्त गरेको व्यक्तिको हैसियतले पनि यो राष्ट्रिय सम्बतलाई व्यवहारत लागू गर्नको लागि पहल बढाउने विश्वास र प्रतिबद्धता तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय चाडको रूपमा, राष्ट्रिय पर्वको रूपमा, अन्य निश्चित रूपमा स्तरीय व्यावहारिक रूपमा कार्यान्वयनमा जानको लागि अझै पनि कठिनाइको प्राङ्गणमा जुन आयोजना गर्न आउनुभयो।